So hello guys, welcome to back. तपाईँहरूलाई न्यू भिडियोमा। अहिले चाहिँ म ड्युटीबाट टक्क आइहालेँ गाइज होइन। 6 बजे बिहान जान्छु, बेलुका 6 बजे आउँछु। अहिले चाहिँ बाहिर एकदम बबाल पानी परिरहेको, आज चाहिँ बबाल पानी। म चाहिँ हतार हतार आएको किन भनेपछि गाइज होइन, सो मैले चाहिँ आज भाले काटेर खानुपर्ने छ। तपाईँहरूलाई भिडियोमा देखाउँछु म। आजको मेरो परदेशमा भए पनि कुखुराहरू हल्का पालेको छु मैले, यताउति टाकटुक्कै बनाएर खाने हो मैले। अब 1-2 घन्टा त म लगाइहाल्छु, टाइम लगाइहाल्छ। सो मेरो रुम चाहिँ यस प्रकारको छ। अब चाहिँ म ट्याक्क कुखुराहरू पुरा गाइज है, कोही त्यतातिर छन्। यो चारवटाले चाहिँ मैले एकजना पाल्न दिनुपर्ने भएको छ। यहाँ चाहिँ साह्रै फोहोरीहरू गर्न लाग्यो, यसलाई चाहिँ हाल्नुपर्ने छ। आज चाहिँ यसलाई हाल्नुपर्ने हो। यसलाई चाहिँ किन लिएको भनेपछि गाइज, अब पछि फुल पार्ने टाइम भएको थियो, अब यसले कामै गरेन क्या, किन गरेन त्यो खै अब थाहा भएन। त्यही भएर अब चाहिँ अर्को त्यो छ, त्यो अलि ठुलो भएपछि बल्ल काम दिन्छ। मैले चाहिँ मगाइरहेको छु। अनि हाम्रो जेठो पनि यता चपाती बनाउने यताउति। कुखुरा चाहिँ यहाँले लगेर जानुहुन्छ पाल्नको लागि भोलि पर्सि। अब चाहिँ म के कसो भित्र पानी तातिँदैछ यताउति काम गर्छु गाइज है। अनि यहाँ चाहिँ माछा पनि बन्दैछ है, यहाँ चाहिँ जमिनहरूको लागि माछा बन्दैछ बबाल तरिकामा। परदेशमा भए पनि के गर्नु गाइज, अफ्रिकामा छु, यहाँ चाहिँ पुरा लोकल कुखुराहरू पाउँछ क्या गाइज होइन। त्यही भएर आज चाहिँ मैले लोकल कुखुरा बनाउँदैछु। भाले हो, खाने पनि धेरै छैन गाइज, एक्लै नै हो होइन, एकजना छ, उसले यताउति मिलाइदिन्छु, बेसी त होइन, बबाल तरिकामा होइन। जेठो बिहा प्रोपरै नप्रोपर गाइज, बबाल तरिकामा छु। मैले चाहिँ यसलाई बक्खनु पऱ्यो होइन, ट्याक्क बफाएर चाहिँ बाहिरको झरी मनाउँदैछु मैले आज। यो भाले चाहिँ मैले सस्तो मस्तोमा किनेको, बाहिर एकजनाले चोरेर ल्यायो कि के गर्यो होइन, सिम्पल 10,000 फरामा किने, 10,000 फरा भन्नाले अब यतातिर त सस्तै, नेपालतिर 400 त परिहाल्यो, तर 400मा भाले चाहिँ आउँदैन है गाइज। मैले चाहिँ यसलाई टुक्कै यतातिर बनाउनु पर्ने हुन्छ बबाल तरिकामा। अफ्रिकाको लोकल भाले आज चाहिँ किन काम गर्दैन थिएछ होइन, जोख्नै नसक्ने हो पछिल्लो यार। सो गाइस फाइनली मैले चाहिँ यसलाई आधी चाहिँ यस्तो पवाकहरू फालिहालेँ होइन। अब चाहिँ आधी यसलाई पोलपाल गरेर टुक्कै छिटो बनाउनु पर्ने हुन्छ। भिडियो चाहिँ ओके। ट्याक्क कोइलामा होइन बबाल तरिकामा सेक्दैछु कि यसलाई पुरा बबाल तरिकामा होइन। बाहिर चाहिँ बबाल तरिकामा पानीहरू परिरहेको छ यार अफ्रिकामा। मैले चाहिँ आज अब चाहिँ यसलाई यताउति गराएर आज चाहिँ टाउको खाइन्छ, हल्का कटनेसीहरू पनि बनाउनु पर्ने छ यसको। यसलाई चाहिँ यसरी पोल्दैछु है गाइज मैले बबाल तरिकामा। अफ्रिकाको लोकल यहाँ केटाहरू पनि छन्। मैले चाहिँ यसलाई बबाल तरिकामा सेक्दैछु। अनि यही हो गाइज, बाहिरतिर चाहिँ बबाल पानीहरू परिरहेको छ क्या, झमझम पानी परेको। यतातिर मैले चाहिँ आज कुखुरालाई चाहिँ बबाल तरिकामा पकाएर एकदम सुप खानेछु। ल गाइस, मैले चाहिँ फाइनली यसलाई चाहिँ धोइ पनि हालेँ होइन, मैले काट्नु पर्ने हुन्छ। ल गाइस, मैले चाहिँ यसलाई काट्दैछु होइन, यसले चाहिँ यसलाई काटिदिइहालेको। अनि यसरी चाहिँ साह्रै बलियो छ। कुखुरा चाहिँ काटेको यसले मैले फोड्नु पर्ने हुन्छ होइन। यसलाई चाहिँ फोडेर चाहिँ यो चाहिँ माथिको यो यसलाई चाहिँ मैले यसलाई काटेर आउट गरिहाल्नु पर्ने हुन्छ। यो आउट भयो होइन, अनि तलैबाट निकाल्नु पऱ्यो गाइस। ल यस्तो गराएर यो यार नयाँ डिजाइनमा बोकेको मैले तरिकामा म सानो यो चाहिँ पोलेर खानुपर्ने हुन्छ। यो चाहिँ त्यो चाहिँ फालिदिनु पर्यो। यो चाहिँ यसलाई चाहिँ यसरी निकालेर चाहिँ। सो फाइनली गाइस मैले चाहिँ ट्याक्क काटिहालेँ होइन, लोकललाई ट्याक्क काटेर चाहिँ बबाल तरिकामा राखिसकेको छु गाइस। अहिले पिस बनाउनु मात्र बाँकी छ। कति वर्षको भने चाहिँ तपाईँले छोरी हेर्दै थाहा पाइहाल्नुहुन्छ। अनि म चाहिँ अब बबाल तरिकामा यसलाई पकाउने यताउति गर्दैछु। अब एकैछिनमा हुन्छ, म के कस्तो हुन्छ तपाईँले भिडियोमा देखाउँछु है गाइस। सकेको चाहिँ आज पाक्छ, चाहिँ आज पाक्छ बबाल तरिकामा। छुरी सानो भयो, काट्नै ढुक्छु त। आज चाहिँ यति हुन्छ, राखिन्छ। आज चाहिँ सो फाइनली गाइज मैले चाहिँ काटकुट पारेर पनि टक्क रेडी राखिसकेँ होइन। अनि यतातिर ट्याक्क टमाटर प्याजहरू पनि छ बबाल तरिकामा। अनि मैले चाहिँ यता कोइलामा ट्याक्क बबाल तरिकामा क्या होइन तेल पनि राखिसकेको छु। अब चाहिँ मैले यसलाई हल्का चर्काउनु पर्ने हुन्छ। चर्किहालेको गाइज होइन, यो साथमा यो पनि चर्काइहाल्नुपर्छ। सो फाइनल गाइस मैले चाहिँ मासु चढाइसकेको छु होइन। यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। मासु चाहिँ भट्टीमा चढाइसकेको छु, एकछिन यसलाई भुट्नु पर्ने छ। यसमा सब मसला छ, यो पनि हाल्नुपर्ने हुन्छ। खलाएर चाहिँ एकछिन मसला हालेर टक्क भुट्नु पर्नेछ। ल गाइस मैले चाहिँ ट्याक्क मसलाहरू हालेर पनि यसलाई भुट्दैछु। एकछिन चाहिँ यसै मसलामा भुटेपछि बल्ल यसलाई पानी राख्नुपर्ने हुन्छ। जिन्जर गार्लिक पेस्टहरू पनि राखिसकेँ, यता राखेर पाक्दैछ, पानी थोरै छ तर भित्र गएर आराम गर्नुको लागि यो चाहिँ एक्स्ट्रा राखिदिएको मैले। म भित्र गएर आराम गर्छु। ल गाइस मैले चाहिँ ट्याक्क अलिकति सुप खानु पर्यो, मासु चाहिँ आधी पाइसक्यो, ल पाकिसक्यो होइन। यता चाहिँ बाजेले पनि मलाई दिने हो भनेर भनिराख्नु भएको छ, दिन्छु, मैले एक्लै खाँदिनँ होइन। सो म चाहिँ अब चाहिँ सुप खानुपर्ने हुन्छ। सुप खानको लागि मैले यो ओपन गरेँ अनि ट्याक्क पाक्दैछ है गाइस बवाल तरिकामा। यो सुप सुकेछ, सुप हाल्नुपर्ने भयो मैले। सुप चाहिँ सुकेछ, अलिकति पानी हालेर भित्रतिर लगेर अलिकति टेस्ट हाल्नुपर्ने भयो। मैले चाहिँ सुप खानु पर्यो, अलिकति मासुहरू खानु पर्यो भनेर ल्याएको अब चाहिँ सुप टेस्ट गर्दैछु। सुप चाहिँ यो प्रकारको छ गाइस हैन। यो चाहिँ हो टाउको चाहिँ हैन, ट्याक्कै एक लिएर चाहिँ यसलाई चाहिँ ओ my God, बबाल टेस्ट, एक नम्बर भएको छ गाइस। अनि गाइस यो मेरो रुम चाहिँ हैन, सो एक्लै छु, मैले आएँ बनाएँ यताउति ताकतुकै। अहिले चाहिँ टाइम पनि 9 बज्नु लागिसक्यो हैन। सो 10-11 बजे सुत्नुपर्ने हुन्छ, बिहान 5 बजे मेरो अलार्म हुन्छ। चाहिँ मेरो भिडियो अन्त्य हुन्छ गाइस हैन। मैले चाहिँ परदेशमा भए पनि लोकल कुखुरा खान पाउँदा अनि यहाँ पाल्न यताउति व्यवस्था मैले मिलाएको छु हैन। ठिकै छ, भगवान्ले दिएको छन्, त्यो चिजमा आफूले चाहिँ कहिले पनि मन दुखाउनु हुन्न हैन, खुसी नै हुनुपर्छ। यति भन्दै च्यानल सब्सक्राइब गर्नुहोला। मेरो भिडियो चाहिँ यति नै भयो guys. Okay, thank you so much. यहाँसम्म।